कुटे जस्तो लाग्यो, तर खासमा चाहिँ छुरी हानेको रहेछ। एकछिन पछाडि थाहा भयो।
आफ्नो प्रेमीले प्रेमिकालाई चक्कु प्रहार गरी, छुरा प्रहार गरी विभत्स रूपमा हत्या गरेको घटना। आफ्नो प्रेमिकालाई यो ठाउँमा अँगालो मारेर लिएर आउँदै गर्दा प्रेमीले झन्डै 3-4 पटक छुरा प्रहार गरेको भन्ने यहाँका स्थानीयवासीलाई।
6:30तिर हो, हामी पसल बन्द गर्दै थियौँ। यो पसल यही हो।
हजुर हजुर हजुर
अनि यो पसल चाहिँ म बन्द गर्दै थिएँ। बन्द गर्दै गर्दा चाहिँ यहाँ अब हामीले त के हो, दुईजना यसो सामान्य जिस्के जस्तो रेला गरे जस्तो देख्यौँ।
पछाडि ब्याक जाउँ न। हजुर हजुर
अनि त्यति बेर त हामी त यसो रेला गरेछन् होला दुईजना, एकजना जेन्ट्स र लेडिज हुनुहुन्थ्यो। त्यो मलाई चाहिँ फेस पनि याद छैन कि, साँच साँच जस्तो थियो।
हजुर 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 हजुर।
त्यहाँदेखि चाहिँ उहाँहरू अब त्यो यसो जिस्के जस्तो लाग्यो, हामी त्यति याद गऱ्यौँ। अनि एकछिनमा लेडिज अलि चिच्याएपछि हामीले पनि ओ के भयो के भयो भनेर अलिक करायौँ। कराउँदै गर्दा चाहिँ अब त्यहाँ यसो कुटे जस्तो लाग्यो, तर खासमा चाहिँ छुरी हानेको रहेछ। एकछिन पछाडि थाहा भयो, ब्लडै ब्लड भएपछि। अनि हामीले कराएपछि यहाँ आउँदै वरिपरिबाट स्थानीय बाटो हिँड्नेहरू धेरैजना भेला हुनुभयो। भेला भएपछि उहाँले चाहिँ छुरी देखाउँदै देखाउँदै सबैजनाले त्यहाँ उहाँलाई समाउन खोज्दाखेरि अब यहाँ हामी सबैजना थियौँ, समाउन खोज्दाखेरि छुरी देखाउँदै देखाउँदै यता भागेर उँभो जानुभयो।
सुन्दा आउँछ के खान्छ त्यो?
अनि अलि माथि पुगेपछि चाहिँ यहाँको पब्लिकले उहाँलाई समातेर ल्याउनु भएछ। त्यो लेडी चाहिँ अनि त्यहाँ एकछिन पछाडि अनि यहाँ एम्बुलेन्स बोलाएका थिए साथीहरूले, कसैले बोलाउँदै हुनुहुन्थ्यो। अनि एम्बुलेन्स अलिक ढिलो भयो भनेर अटोमा हाल्नुभयो। अनि हालेर हस्पिटल लग्यौँ। अब पछि सुन्दाखेरि चाहिँ उहाँको डेथ भयो अरे, लेडिजको चाहिँ डेथ भयो भन्ने सुन्यो। अनि त्यो जुन छुरी हान्ने व्यक्तिलाई चाहिँ यहाँको स्थानीयहरूले, पब्लिकहरूले, साथीहरूले समातेर प्रहरीलाई जिम्मा लगाउनु भयो। त्यति नै हो।
तपाईँहरूलाई थाहा भएन है त्यो जुन छुरी हान्ने युवक र मृतक केटी चाहिँ कहाँको हो भन्ने कुरा?
त्यो हामीले पछि मिडियामै थाहा पाउँदा मात्रै उहाँ चाहिँ कहाँ कैलालीको, यता छुरी के अरे मृतक चाहिँ इलामको भन्ने सुनेको। त्यहाँभन्दा अगाडि हामीले कहिले देखेका पनि होइनन्, कहिले देखेको पनि थिएन उहाँहरू चाहिँ।
यो कुरा त प्रहरीको अनुसन्धानबाट खुलेको हो।
प्रहरीहरूले नै होला दिएको, मिडियालाई पनि। मिडियामा आएको भनेपछि त तपाईँको चाहिँ त्यहाँ स्रोत त केही खुलाएरै लेख्नु भएको थियो कोही मिडियाहरूले, हेरेर त्यहाँको यहाँको स्थानीय। त्योभन्दा बाँकी केही नै थाहा भएन।
ठ्याक्क तपाईँले कहाँ देख्नु भएको
अनि हामीले देखेको भनेको त यहीँनिर हो, जहाँनिर लड्नु भएको थियो त्यहीँनिर।
त्यो एकचोटि।
अनि यहीँनिर चाहिँ तपाईँको यो रातो बाइक भएदेखि यतापट्टि यहाँनिर यो माटोले कुरेको छ नि, यो माटोले कुरेको
हजुर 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 हजुर। यो जुन यो बाइकको टोपहरू यो छ नि,
त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ यसो तपाईँको त्यहाँ दुईजना चले जस्तो अथवा के सामान्य डिस्कस गरे जस्तो मात्रै देखेको थियौँ, तर त्यहीँनिर हो घटेको घटना चाहिँ त्यहीँ हो।
यो ठ्याक्कै 4 बजीतिर तपाईँले हेर्दा चाहिँ त्यो के अरे केटा र केटी जिस्किएको जस्तो मात्रै लाग्यो।
होइन, 4 बजे होइन, 6 बजेर 30 मिनट भएको थियो।
6 बजे। हजुर
मैले पसलको अगाडिको सटर बन्द गरिसकेर तपाईँको चाहिँ उताको पनि सटर बन्द गरेर हामी हिँड्ने तर्खरमै थियौँ भनौँ न।
हजुर हजुर। त्यसो त्यो छुरी चाहिँ डाइरेक्ट अगाडिबाट हानेछ कि पछाडिबाट हानेछ?
हामीले चाहिँ त्यहाँ अब ढाडमा छुरी हानेको कोखामा भन्दै हुनुहुन्थ्यो। अब यसो तपाईँको चाहिँ निहुराएर कुटे जस्तो देखाएको थियौँ हामीले त, अब त्यो त कुटेको होइन रहेछ, छुरी हानेको
हजुर,
कसरी कुटे जस्तो, कसरी प्रत्यक्ष तपाईँ त देख्नुभयो?
ढाडमा छुरी हानेको रहेछ, कुटेको
हजुर।
ढाडमै हानेको रहेछ।
रहेछ।
त्यो समाउने अरू मान्छे थियो कि एक्लै थियो?
कोही थिएन, दुईजना मात्रै देखेको मैले चाहिँ, अब अरूलाई थाहा छैन। कतिपयले भन्दा चाहिँ मैले चाहिँ उताबाट आएको पनि देखिनँ, उताबाट दुईजना अँगालो मारेर सँगै हिँड्दै आएका थिए अरे भन्दै थिए बाटोमा हिँड्नेहरूले चाहिँ, यताबाट आउँदै गरेको अरे भन्ने मात्रै सुनेको, त्यति नै हो।
ए आउनु चाहिँ तल्लोबाट आएको रहेछन्।
ए जस बाटो उनीहरू दुईजना हिँड्दै आएको हो सँगै।
हिँड्दै आएको भन्ने सुनेको। अब हामीले चाहिँ, मैले चाहिँ देखिनँ, फेरि मैले चाहिँ यहीँ मात्रै देखेको।
जस तपाईँले चाहिँ त्यो घटना भएपछि त्यो जुन महिला चिच्याएपछि चाहिँ
चिच्याएपछि चाहिँ हामीले अब अलिकति हल्ला खल्ला गऱ्यौँ, के भयो कसो भयो भन्यौँ, अलिअलि अरूलाई हारगुहार भन्यौँ, यहाँ के गर्दैछ कि भन्यौँ।
के भयो भनेर। हजुर हजुर हजुर
अनि एकछिनमा त अब छुरी हानेको रहेछ भन्ने भएपछि त अलि धेरै चिच्यायौँ होइन।
हजुर।
अनि सबैजना चिच्याएपछि तुरुन्त भाग्ने भन्दा नि धेरै मान्छे भेला भइसकिहाल्नु भएको थियो।
त्यो मान्छे तुरुन्तै भागिहाल्यो कि त्यतिखेर? अँ
अनि हामीले उसलाई छेकौँ छेकौँ समातौँ भन्ने कुरा भएपछि सबैजना यहाँ बाटोमा हिँड्दै गरेको मान्छेहरू पनि आउनुभयो, गाडीहरू रोक्नुभयो, त्यहाँबाट आउनुभयो, वल्लो घर पल्लो घरको यता वरिपरिको सबै मान्छेहरू निस्किनुभयो। पब्लिक निस्केपछि चाहिँ अनि उसलाई अलि माथि गएपछि नियन्त्रण भएछ। फेरि म माथि गइनँ, मैले सटर लगाएको थिइनँ, यहाँ भिड थियो।
अँ हजुर हजुर
अनि मैले आफ्नो सटर चाहिँ नलगाएको भएको कारणले गर्दा फेरि त्यहाँ असुरक्षित हुन्छ कि भनेर म छोडेर माथि गइनँ।
हजुर हजुर। छोडेर जाने कुरा नि भएन नि त। हजुर हजुर
माथिबाट चाहिँ समाउनुपर्छ है समाउनुपर्छ है चाहिँ भने सबैजनालाई, मान्छे चाहिँ उम्किन नदिनु है भनेको थियो।
हजुर हजुर।
साथीहरू गएर समातेर ल्याउनु भएछ,
ओहो, यो जस यो त्यो केटाले उसको प्रेमिकालाई मार्ने हिसाबले नै आएको रहेछ कि के हो?
समातेर ल्याउनु भएछ।
छुरी बोकेर त नआउनु पर्ने।
अब त्यो चाहिँ अब हामीले जान्ने कुरो भएन। हामीले चाहिँ जम्मा जम्मी यहाँ त्यति भएको घटना देख्यौँ होइन। अब उनीहरूको के सम्बन्ध थियो, कसरी मार्ने नियतले आएको थियो कि के थियो भन्ने कुरा चाहिँ त्यो थाहा भएन।
हजुर।
अब यहाँ त्यति भएर घटना भएको चाहिँ हामीले देख्यौँ, त्योभन्दा बाँकी
जस्तो केटा त कैलालीको अरे भन्ने खालको कुरा अहिले अनुसन्धानमा खुल्न आयो आउन चाहिँ होइन, तर जुन केटाले आफ्नो प्रेमिकालाई हत्या गर्दै गर्दाखेरि केटी र केटाको योभन्दा पहिला पनि उनीहरूको चाहिँ विवाह हुने तयारी भइरहेको भन्ने खालको कुराहरू पनि आएको थियो, तपाईँहरूले केही जानकारी पाउनुभयो?
हजुर त्यस्तो त हामीलाई जानकारी हुने कुरै भएन नि। अगाडि अन्यन हामीले देखेको एउटा स्पोटमा त्यो घटना हो।
हजुर
त्यहाँदेखि बाँकी अरू मिडियामा मात्रै तपाईँको हामीले पनि बेलुका हेर्दा मिडियामा के एउटा मिडियामा चाहिँ एउटा देखेको थिएँ मैले, यहीँको कुनै अनलाइनले पूर्वाञ्चलले कुनैले हालेको थियो।
हजुर हजुर।
त्यसमा चाहिँ के भनेको थियो भने के अरे मृतक केटी के अरे हत्या गरिएकी महिला र हत्या गर्ने जो केटा चाहिँ प्रेम सम्बन्धमा थिए भन्ने लेखेको देखेको।
अँ हजुर,
अब त्यो कुरा कति उहाँहरूले कहाँबाट आधिकारिक लेख्नुभएको के हो, त्यो अनुसन्धानको पाटो उतै छँदैछ।
सत्य हो के हो त्यो कुरा तपाईँहरूलाई राम्रो जानकारी भएन।
हामीलाई जानकारी हुने कुरो भएन। हामीले त उनीहरूलाई देखेको पनि थिएन।
जस्तो तपाईँहरूले
मैले त्यो राति त्यहाँ घटना घट्दै गर्दा तिनीहरू दुईजनाको फेसै मलाई थाहा छैन कि
योभन्दा पहिला पनि उक्त जुन जोडीहरूलाई देख्नु भएको थियो कि यता आसपास केही देख्नु भएको थिएन है?
थिएन, हामीले देखेको थिएन।
उनीहरू कहाँ बस्दै आएका रहेछन् उनीहरू?
त्यो हिजो बेलुकाको हामीले पनि न्युजबाटै सञ्चार माध्यमबाटै थाहा पाउँदाखेरि पाथिभरा टोलमा बस्दै आएको महिला चाहिँ इलाम घर भयो कि भनेर आएको थियो।
हजुर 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 हजुर।
अब त्यो कहाँ हो पाथिभरा टोल कता हो भन्ने कुरा त त्यो हामीलाई थाहा भएन।
पाथिभरा टोल चाहिँ यहीँ बिर्तामोडमै?
बिर्तामोडै पर्छ, यहाँदेखि तलतिर पर्छ। पाथिभरा टोल ठुलो छ, कहीँ होला, कसैको घरमा होला।
हजुर हजुर। जस्तो के अरे यहाँ घटना घटिसकेपछि त्यो छुरी हान्दाखेरि चाहिँ उसले एकचोटि मात्रै प्रहार गरेछ कि तिन चार पटक प्रहार गरेछ?
तिन चारचोटि नै प्राय अब तिन ठाउँमा छुरी हानेको भनेरै आएको थियो, घाँटीमा कता कता भनेर। तर हामीले चाहिँ अब त्यो कता कता हान्यो कसरी हान्यो भन्ने कुरा त हामीले देख्यौँ होइन। तर छुरी हान्यो,
जुन महिला ढले नि यहाँनिर पुरै कस्तो अवस्थामा ढल्नु भयो?
घोप्टो परेर त्यहाँ चाहिँ लडेको थियो। एकचोटि चाहिँ ठाडै भट्याक भट्याक गरेको, अलिक तपाईँको छटपटाएको जस्तो लाग्यो होइन।
हजुर हजुर
त्यहाँदेखि चाहिँ घोप्टो परेर लड्नु भएको थियो।
स्पटमै डेड भएछ है।
होइन, स्पोट डेथ होइन, यहाँबाट अटोमा हालेर यहाँ बाटोमा हिँड्दै गरेको साथीहरूले तानेर अटोमा हालेर लानुभयो।
हजुर हजुर।
म चाहिँ यहाँ थिएँ, त्यो छुरी बोकेको मान्छे त्यहाँ भएको कारणले गर्दा हामी त्यता जान अलि सकेनौँ क्या यहाँबाट।
हजुर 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 हजुर।
अनि छुरी हातमै थियो, उसले सबैलाई छुरी उझ्याइराखेकै थियो।
ए सबैलाई?
कोही छेउमा आयो भने कसैलाई चाहिँ तपाईँको छेउमा जान खोज्नेहरूलाई यसरी छुरी चाहिँ उझ्याइराखेको थियो।
अँ ए भनेपछि जो आओस् म उसलाई हान्छु भन्ने।
त्यो हिसाबले अब हतियार बोकिराखेको मान्छेसँग त जान अलिक गाह्रो पनि हुन्छ छेउमा।
अँ अँ हो।
अनि हामी गयौँ न त्यहाँ छेउमा, अब केही ढुङ्गा सुङ्गाहरूले साथीहरूले कसैले ढुङ्गाले इँटाले हान्न चाहिँ कोसिस गरे, तर अब त्यो भएको थिएन।
अँ
अनि त्यही साथीहरूले छेक्दै छेक्दै पर लगेर चाहिँ समाउनु भएछ।
छुरी चाहिँ उहाँले हानिसकेर तपाईँलाई यसरी गर्यो, हातले गर्यो होइन?
हातैमा बोकेको हात चाहिँ उज्याएको हो। यतापट्टि जो जो मान्छे देखेको थियो अगाडि जान खोज्यो
अँ
र
उनीहरूलाई त्यो प्रतिकार गर्न चाहिँ खोजेका थिए, तिनीहरूलाई चाहिँ
तपाईँहरूले होइन, तपाईँहरूले छेक्नु भयो, पक्रिनु भयो त्यसलाई होइन, हत्यारालाई होइन? र त्यो छुरी चाहिँ उहाँले भुइँमा फाल्यो कि उसले हातैमा बोकिरहेको थियो?
हातैमा बोकेर माथिसम्म गएको थियो। माथि यहाँ कहाँ एउटा होटलमा पसेका थिए अरे, त्यहाँदेखि हातमा बोकेर गएर
अँ।
हजुर।
त्यो होटलमा गएपछि चाहिँ त्यहाँबाट नियन्त्रण गरे।
छुरी चाहिँ कस्तो खालको थियो? सब्जी काट्ने जस्तो थियो कि या देख्नु भएन है?
त्यो चाहिँ देखिएन, त्यो चाहिँ हामीले देखिएन, त्यो अँध्यारो अँध्यारो थियो, त्यो चाहिँ देखिएन।
ए जस
हातमा छुरी थियो भन्ने कुरा थाहा छ, तर कस्तो थियो के थियो त्यो देखिएन, अँध्यारो अँध्यारो।
जुन यो हत्याको आरोपमा पक्राउ परेको अहिले जुन व्यक्ति छ, के नाम थियो? अनिस विक है, उहाँको जुन छुरी हेर्दाखेरि अथवा त्यो उहाँलाई नियन्त्रणमा गरिन्जेलसम्ममा चाहिँ निकै साँझ परिसकेको थियो कि कस्तो?
6:30को समय भनेको अहिलेको अब साँझै हुन्छ भनौँ न, लगभग झपक्कै नै भएको हुन्छ। त्यो झपक्कै अँध्यारो नै थियो, त्यति राम्ररी मान्छे एकदम क्लियर टाढाबाट मान्छे चिनिने अवस्था थिएन, अलिक नजिकैबाट चाहिँ मान्छे चिनिन्थ्यो त्यस्तो अवस्था थियो।
जुन त्यो मृतक जुन उहाँको प्रेमिका होइन, उहाँ चाहिँ यहाँ के गर्दै बस्नु भएको रहेछ?
हामीले पनि मिडियामै बेलुका हेरेको हो, तपाईँको चाहिँ मिडियाबाटै सुनेको, पढाइको सिलसिलामा भन्ने त्यहाँ देखियो मिडियामा। अब त्यही होला के अध्ययनकै सिलसिलामा चाहिँ झापामा बस्नुभएको भन्ने नै आएको थियो
ए पढ्नको लागि यहाँ बस्नुभएको मनिषा लोहार होइन, उहाँ चाहिँ पढ्नको लागि यहाँ बस्नुभएको।
होला।
जस्तो के अरे त्यो अर्को जुन अनिस विक छ नि, जुन अहिले भर्खरै पक्राउ परेको, उहाँ चाहिँ के गर्दै बस्नु भएको रहेछ?
त्यो चाहिँ केही पनि त्यहाँ हामीले पनि त्यहीँबाट थाहा पाउने हो।
ए
मिडियामा अब यहाँको तपाईँको चाहिँ प्रहरीले दिएको आधिकारिक समाचार मिडियाले छाप्छ, त्यहाँबाट थाहा पाउने हो हामीले, त्यो नचिनेको मान्छे भएपछि।
हजुर।
अब त्यो चाहिँ त्यहाँ केही पनि त्यस्तो आएन, ऊ चाहिँ किन बसेको थियो भन्ने त्यहाँ उल्लेख थिएन।
जस तपाईँहरूलाई केही हजुर
अब त्यो जुन मृतक युवतीको चाहिँ अध्ययनको सिलसिलामा बिर्तामोडमा पाथिभरा टोलमा डेरा गर्दै बसेको भनेर खुलेको थियो र अब त्यही कुरा होला भन्ने हाम्रो कुरा।
हजुर। अब
नभएदेखि त हामीले त्यसरी थाहा पाउने कुरा भएन, नचिनेको मान्छे भएपछि थाहा पाउने कुरा पनि भएन।
तर यो घटना घट्दै गर्दाखेरि अब आमा बाउले सोच्यो होला आफ्नो छोरी राम्रोसँग पढ्दैछ भन्ने कुरो होइन, प्रेम सम्बन्धको कुरा त लुकाएकै थिइन् होला, र हत्या नै गर्नुपर्छ भन्ने त त्यो जुन मनसाय तरिकाले आयो नि उहाँको जुन प्रेमी, है। त्यो प्रेमीलाई यहाँ नियन्त्रणमा लिँदाखेरि यहाँका स्थानीयवासीले कुटपिट त गरेनन्?
होइन, कुटपिट त अब तपाईँको स्वाभाविकै त्यस्तो घटना घटेपछि तपाईँको पब्लिकले अब यो सारा तपाईँको चाहिँ 1000 500 500 1000जना मान्छे लगभग लगभग भेला भइसकेको थियो।
हजुर हजुर
त्यो कसैले पाट्टापुट्टा आवेशमा त्यो कुटिहाल्छन्, कुटे नै, अब कुटेकै थियो त्यो उसलाई। त्यही अवस्थामा मैले सुन्दाखेरि चाहिँ अचेत अवस्थामा लिएर गइरहेको थिएँ भन्दै थिएँ होइन, हस्पिटल लिएर गए अथवा कहाँ लिएर गए, कसले लिएर गए भन्दै थिए।
हजुर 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 हजुर
उसलाई अचेत अवस्थामा प्रहरीले नियन्त्रणमा लिएर गएको भन्ने कुरा सुन्नमा आएको।
हजुर हजुर।
अब कुटपिट त गरे होला नि, अब त्यो स्वाभाविक।
जस तपाईँलाई थाहा भएन है?
मलाई त्यति थाहा भएन, म यता थिएँ, उतापट्टि तपाईँको उसलाई नियन्त्रणमा गर्दाखेरि म थिइनँ त्यहाँ।
हजुर।
तपाईँले देख्दै गर्दा चाहिँ उसलाई घोप्टो पारेर हान्दै थियो।
तर मैले नै चिच्याएर चाहिँ धेरै साथीहरूलाई यो नियन्त्रण गरौँ, नियन्त्रण गरौँ, यो मान्छेलाई समातौँ जसरी भए पनि चाहिँ भनेर धेरै वरिपरिको साथीहरूलाई गुहार गरेपछि त्यो भएको।
5 सेकेन्डमा त
मोटामोटी त
सुरुमा त तपाईँले नै देख्नु भएको थियो कि हो सबैभन्दा सुरुमा?
सुरुमा होइन, यहाँ अरू पनि हुनुहुन्थ्यो हुन त, अब त्यो बाटो हिँड्ने मान्छेहरू पनि रोकिनु भएको थियो, दुई चारजना त रोकिनु भयो।
ए ए ए हजुर हजुर
म अलि माथि नै थिएँ, यहाँ मेरो त पसलमा, म पसल बन्द गर्दै थिएँ नि त, त्यो हिसाबले गर्दाखेरि तपाईँको म अलि माथि।
हजुर हजुर। एकैतालमा अनोन मान्छेहरू यस्तो एक्कासी यो घटना घट्दा तपाईँ त अचम्मित हुनुभयो होला त्यतिखेर।
अब त्यो हो कि होइन, साँच्चै हो कि होइन जस्तो भयो, त्यो फिल भइहाल्छ।
सुरुमा त जिस्केको जस्तो मात्रै।
अब होइन, यस्तो हो, कोही मान्छे अब यसरी दुईजना एकजना लेडिज र जेन्ट्स चाहिँ यसो हात समातेर हिँडे जस्तो अथवा यसो सामान्य जिस्के जस्तो लागिराखेको बेलामा त्यो बोलिहाल्ने कुरो पनि भएन, सुरुमा त बोलिएन। अनि भरे लेडिजले अलिक चिच्याउँदाखेरि चाहिँ हामीले आवाज निकाल्यौँ, अब आवाज हामीले अलिक करायौँ, त्यो चाहिँ के भयो, यो के भयो, के हुँदैछ, यो के गरेको भन्दा भन्दै अब उसले त्यो चाहिँ त्यो कुटेको जस्तो लागेको थियो, छुरी हानेको रहेछ।
ए
छुरी
कसरी हानेको थियो तपाईँले एकचोटि देखाइदिनुहोस् न।
छुरी चाहिँ
त्यही होइन, ढाडमा हानेको जस्तो लाग्यो, अब छुरी हानेको हो कि हामी त कुटेको भन्दै थियौँ, भरे हेर्दा पो छुरी रहेछ।
हजुर, कुटेको जस्तो गरेर जस
घोप्ट्याएर पछाडिबाट हानेको
घोप्ट्याएर लडाएर हानेको हो कि हिँड्दा हिँड्दै?
होइन, ती माथि नै ठाडै
ए ठाडो ठाडै?
जस्तो अँगालो मारे जस्तो गरेर कि कस्तो
तपाईँको अँगालो मारे जस्तो कसो गरेर तपाईँको घोप्ट्याएर यसरी छुरी हानेको रहेछ। पहिला त हामीले कुटेको भन्यौँ, अलि अँध्यारो थियो नि त, त्यो देखिएन
ए ए हजुर हजुर। जस त्यो आफ्नो प्रेमिकालाई अँगालो मारेर कुटेको जस्तो लाग्यो तपाईँहरूले हेर्दाखेरि, तर त्यतिखेर छुरी हानिसकेको रहेछ है।
हो रहेछ, त्यति नै रहेछ।
उनीहरू चाहिँ यहाँ तलदेखि माथि आउँदै गरेको कि माथिदेखि तल जाँदै गरेको?
त्यो चाहिँ यहाँनिर देखेको मैले, त्यहाँदेखि पछि अरूले भन्दा बाटो हिँड्नेहरूले भन्दा उँधोबाट आउँदै थिए भन्नुभयो, त्यो मलाई थाहा भएन,
तल बिर्तामोड चोकदेखि माथि आउँदै गरेको।
बजारदेखि?
मलाई चाहिँ थाहा भएन। मैले चाहिँ जहाँनिर त्यहाँ स्पोट भएको ठाउँभन्दा अरू चाहिँ उनीहरू कताबाट आयो भन्ने पनि देखेको थिइनँ।
ए अरूले त भने होला नि त यहाँ।
भन्दै हुन्थ्यो उँधोदेखि आउँदै थिएँ भन्दै हुन्थ्यो।
ए हो।
आधारमा कुदेर आउँदा एउटा लेडिज चाहिँ डल्ली डल्ली मोटी मोटी केटी मान्छे चाहिँ यहाँ अनुहार घोप्टो परेर लडिराख्नु भएको थियो। अनि ब्लडहरू चाहिँ आइरहेको थियो, त्यति मात्रै देखेको, मान्छेले छ्याप्पै ढाकेको थियो, त्यति मात्रै।
कस्तो रक्तमय अवस्थामा थियो कि कस्तो अवस्थामा थियो?
रक्तमय अवस्थामा थियो, घाँटीबाट ब्लड आइराखेको थियो, यता मुनिबाट ब्लड आइराखेको थियो। अनि मान्छे सायद 3 ठाउँमा चाहिँ मैले देखेँ, यता माथि र मुनि चाहिँ देखियो।
कति ठाउँमा घाउ थियो होला?
या घप्टो अवस्थामा मान्छे चिनिएन, पहिचान खुल्यो, देखेन, आन्द्रा थिएन,
घाँटीमा? कस्तो यस्तो आन्द्राहरू पनि निस्केको देखियो कि त्यस्तो थिएन है?
त्यो घोप्टो परेको ब्लड मात्र निक्लेको
ब्लड निस्केको थियो, तर मान्छेले झ्याप्पै ढाकेको थियो।
त्यो जुन केटा चाहिँ के गर्दै बसेको रहेछ यहाँनिर?
त्यो धेरै माथि सँगै आएको होला हौ सायद।
बाहिरबाटै आएको, सँगै आएको अरे हौ केटाहरू।
भने यहीँ बसोबास गर्थ्यो कि?
होइन, त्यो चाहिँ थाहा भएन हामीलाई।
ए त्यो थाहा भएन है।
यहाँ पत्ता साथीहरूलाई मात्रै थाहा होला।
यहाँ आसपास कहीँ पनि बस्ने थिएन है उनीहरू? डरलाग्दो खालको घटना चाहिँ यहाँनिर लगभग वर्षै पछि
घटना यहाँ भइराखेको छ। यहाँ भइरहेको यो पुल चोकबाट यो मानना चोक यतिभित्रमा भइरहेको छ।
मान्छे हिँडिरहेको
भइरहेको छ है।
बाटोघाटोमा बिजुलीहरू पनि नभएर अँध्यारो अँध्यारो स्थान भएर पनि होला, यो बाटोघाटोमा बिजुलीको व्यवस्थापन राम्रो छैन।
यसले भनेपछि कसैलाई पनि डर सर भयो जस्तो लागेन नि।
जब अँध्यारो भएपछि घटना हुने त हो, त्यस्तो किसिमको
यतातिर पो हानेको रहेछ नि,
ठ्याक्कै लडेको चाहिँ कहाँनिर हो? ए यहीँ हो।
हानेछ होइन?
यहाँ ब्लडको चोक्टा चोक्टा थियो, यो छोपेको हेर्न नसक्ने स्थिति भएर यहाँ अझै ब्लडै छ त, यो ब्लडै हो त।
अरे हो, अहिले पनि ब्लडै रहेछ यहीँ। हो, यहाँ हेर्नुहोस् दर्शकवृन्द, यसै ठाउँमा हेर्नु अहिलेसम्म ब्लड देखिरहेको छ।
सुरुमा चाहिँ यता हानेको रहेछ होइन?
यहीँनिर चाहिँ घोप्टो तरिकाले एक युवती लडिरहेको रहेछ।
यो पनि रगत पुरेको हो, यो पनि भनेपछि त बिच सडकमै पो हानेको रहेछ है।
यताबाट आउँदा आउँदै भएको हो क्या, यहाँ चाहिँ धेरै उयो भएर उनीहरू दुईजना यिनीहरूले हानानु भएको, यहीँ चाहिँ हानेको क्या छुरी चाहिँ यताबाट आउँदा आउँदै यहीँ हानेको,
यहीँ ठ्याक्कै हानेको है,
यहाँ सुरुमा
यो त बिच सडक हो नि त होइन, बिच भागमै छ नि त यो त।
खुनै खुन्छ।
यो बाटो
हिँड्दै आएको हुँदो रहेछ उताबाट।
यहाँ हानेर चाहिँ यहाँ चाहिँ लडेको हो क्या त्यो केटी,
होइन, उहाँले नि त्यो तान्दै
ए यहाँ हानेर चाहिँ, यहाँ हानेर यता चाहिँ लडेको।
यहाँ हानेर यता चाहिँ लडेको हो क्या यो।
भनेपछि केटी यहाँबाट सडकबाट चाहिँ यता साइडमा लागेछ।
होइन, उसले यहाँनिर हानेर उसैले तान्दै तान्दै यता केटोसँगै उसैले अब हान्दै गएपछि अब बटारिन्छ, उहाँ पुग्दाखेरि त्यहाँ चाहिँ लड्नु।
ए कसले तानेर लगेको? ए त्यो केटोले तानेर लगेको। ओ
त्यो भएको थियो त्यहाँनिर हो फर्स्ट वार भनेको त्यहीँनिर हो।
बसबाट चाहिँ यतैतिर हानेको रहेछ है। यति धेरै पुर्दा पनि अझै यो ब्लड चाहिँ माथि निस्किरहेको छ है।
ब्लड
ब्लड छ नि त, यत्रो पानीले पनि बगाएको छैन कि।
पानी यत्रो पर्यो है, अझै बगिसकेको छैन क्या।
छैन, यो यहाँको हो केस यहाँबाट चाहिँ यहाँ पुगेर चाहिँ उहाँ
बलटबाट त्यत्रो जाने गरी भनेको यत्रो बेलुकाको पानीले त नबगाउनु भनेको।
6:40, 6:35को घटना हो यो। बेलुकाको 6:35 40। हामी त अटो कुदाउने हो, हामी त भर्खर भर्खर आएको थियौँ। यहाँ हुँदाखेरि चाहिँ त्यो घटना घटिसकेको थियो। हजुर, केटीलाई लगिसकेको थियो।
यति बेला छुरी हानेर ठाउँको ठाउँ प्रेमिकालाई हत्या गरेको छ। यस्तो हत्या गर्यो कि एउटा फिल्मी शैलीमा गद्दारी तरिकाले हत्या गरेको छ। दर्शकबिन, उहाँले चाहिँ जुन युवकले चाहिँ झुक्कै झुक्कै जुन 19 वर्षीय युवतीलाई चाहिँ झुक्कै झुक्कै चाहिँ हत्या गरेको छ, झुक्कै झुक्कै छुरी हानेको छ। दर्शकबिन, प्रत्यक्षदर्शीले यहाँनिर भनेअनुसार ती युवतीलाई ती युवकले पक्रेर यसरी अँगालो मारे जस्तो गरेर पछाडिबाट चाहिँ चक्कु हानेको हो भनेर यहाँका बासिन्दाले, यहाँका दर्शीले भन्नुभएको छ। दर्शकबिन, आखिर के हो त, प्रहरी अनुसन्धान भइरहेको छ र कसरी हान्यो भन्ने विषयमा तपाईँलाई र कुन ठाउँमा हान्यो र कसरी हान्यो भनेर त्यो स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र त्यो स्थानमा जानेछौँ। दर्शकबिन, तपाईँहरूले हेर्नु सक्नुहुनेछ जुन यो एउटा रोड छ, ती युवक र युवती चाहिँ यहीबाट यसरी आउँदै गर्दाखेरि चाहिँ यहाँ आयो, यहाँ आइसकेपछि यहाँनिर चाहिँ रगत बगिरहेको छ, रगत देखिरहेको छ र यहाँ चाहिँ उहाँले चाहिँ पछाडिबाट चाहिँ अँगालो मारे जस्तो गरेर चाहिँ पछाडिबाट चाहिँ छुरी घोपेको भन्ने यहाँका बासिन्दाले एकदम प्रेम गरेको, माया गरेको, तर अन्तिममा त पछाडिबाट कसरी छुरा घोच्दो रहेछ। दर्शक पनि, यो भिडियो एउटा जानकारीमूलक भिडियो पनि हो। तपाईँहरूलाई पनि कसैले प्रेम माया मिठो मसिनो मिठो कुरा गर्दैछ भने ख्याल गर्नुहोला। यस्तै मिठो मिठो कुरा गरेर तपाईँहरूको पनि भोलि ज्यान जान सक्छ। यसरी नै यी युवतीको ज्यान गएको छ। मिठो कुरा गर्यो र राम्रोसँग कुरा गर्दै गर्दै आयो, झुक्कै झुक्कै पछाडिबाट छुरी हानेको छ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गरी नेपालभरि पुर्याइदिनु होला र एउटा जनचेतनामूलक भिडियो पनि मैले प्रस्तुत गरेको छु।